कथा: पिटर लिन्च, सेयर बजारका एक चतुर लगानीकर्ता। भाग 1, सुरुवात र प्रेरणा। पिटर लिन्चको जन्म 1944मा न्युटन, म्यासाचुसेट्स, संयुक्त राज्य अमेरिकामा भएको थियो। बाल्यकालमा पिटरको जीवनमा अचानक परिवर्तन भयो जब उनका पिताको निधन भयो। परिवारको आर्थिक स्थिति बिग्रिएकोले गर्दा पिटरले सानै उमेरमा नै काम गर्न थाल्नु पर्यो। 16 वर्षको उमेरमा पिटरले आफ्नो पहिलो काम ओमाहा हाइलाइट्स गोल्फ क्लबमा क्याडीको रूपमा सुरु गरे। यहाँ उनले धेरै धनी र सफल लगानीकर्ताहरूको कुरा सुने, जसले सेयर बजारमा आफ्नो रुचि जगायो। भाग 2, शिक्षा र प्रारम्भिक करियर। पिटरले बस्टन कलेजमा इतिहास, मनोविज्ञान र अर्थशास्त्रमा अध्ययन गरे। पछि उनले पेन्सिल्भेनिया विश्वविद्यालयको वार्टन स्कुलबाट Master of Business Administration MBA गरे। शिक्षा समाप्त गरेपछि पिटरले 1969मा फिडेलिटी इन्भेस्टमेन्टमा एक अनुसन्धान विश्लेषकको रूपमा काम गर्न थाले। त्यहाँ उनले विभिन्न उद्योगहरूको अध्ययन गरे र सेयर बजारको गहिरो समझ प्राप्त गरे। भाग 3, फिडेलिटी म्यागेलन फन्ड र उल्लेखनीय सफलता। 1977मा पिटर लिन्चलाई फिडेलिटी म्यागेलन फन्डको प्रबन्धकको रूपमा नियुक्त गरियो। त्यसबेला फन्डको सम्पत्ति करिब 18 बिलियन डलर थियो। पिटरको नेतृत्वमा फन्डले अप्रत्याशित सफलता प्राप्त गर्यो। पिटरको विश्लेषण र लगानी रणनीतिले फन्डलाई 13 वर्षसम्म प्रति वर्ष औसत 29% प्रतिफल दियो, जसले गर्दा फन्डको शत प्रतिशत 1990सम्ममा 14 बिलियन डलरभन्दा बढीमा पुग्यो। भाग 4, साधारण दृष्टिकोण र लगानी सिद्धान्तहरू। पिटर लिन्चको लगानी दृष्टिकोण उनको साधारणता र स्पष्टतामा आधारित थियो। उनले सधैँ साधारण कुरामा ध्यान दिए र साधारण कम्पनीहरूको विश्लेषण गरे। यहाँ केही महत्त्वपूर्ण सिद्धान्तहरू छन् जसद्वारा पिटरले आफ्नो सफलता प्राप्त गरे। साधारणता, सिम्प्लिसिटी। पिटरले लगानीकर्ताहरूलाई उनीहरूका दैनिक जीवनमा देखिने साधारण कम्पनीहरूमा ध्यान दिए सल्लाह दिए। उनले "तपाईँको वरिपरिका कम्पनीहरू अवलोकन गर्नुहोस्" भन्ने भनाइलाई प्रोत्साहन गरे। उनले आफ्नी पत्नी केथारिनबाट समेत धेरै प्रेरणा पाए, जो नियमित ग्राहकहरूको रूपमा कम्पनीहरूको वास्तविक अनुभवबाट सुझाव दिन्थिन्। Research and analysis. पिटरले कम्पनीहरूको वित्तीय अवस्था, उत्पादनको गुणस्तर र व्यवस्थापनको क्षमता र भविष्यको सम्भावनाहरूको गहिरो अध्ययन गर्थे। उनले कम्पनीहरूको वार्षिक प्रतिवेदन र वित्तीय विवरणहरूको अध्ययन गर्न सधैँ समय निकाल्थे। दीर्घकालीन दृष्टिकोण, लङ टर्म पर्सपेक्टिभ। पिटरले सधैँ दीर्घकालिक लगानीमा विश्वास राखे। उनले लगानीकर्ताहरूलाई बजारको छोटो समयको उतार चढावबाट डराउन नहुने र दीर्घकालीन लाभमा ध्यान दिन सल्लाह दिए। डाइभर्सिफिकेसन। उनले कहिल्यै आफ्नो सम्पूर्ण पैसा एउटै कम्पनी वा उद्योगमा लगाएन। पिटरले सधैँ आफ्नो लगानीलाई विभिन्न उद्योगहरूमा फैलाए, जसले गर्दा जोखिमलाई कम गर्न सकियो। भाग 5, सेयर बजारमा शिक्षा र मार्गदर्शन। पिटरले आफ्नो ज्ञान र अनुभवलाई पुस्तकहरू मार्फत साझा गरे। उनले One Up on Wall Street र बिटिङ the street जस्ता पुस्तकहरू लेखे, जसले लाखौँ लगानीकर्ताहरूलाई प्रेरित गर्यो। क्लेयर, एक युवा लगानीकर्ता, पिटरको पुस्तकहरू पढेर सेयर बजारमा प्रवेश गरिन्। पिटरका सिद्धान्तहरूले उनलाई सजग र समझदारीपूर्ण लगानी गर्न प्रोत्साहित गर्यो। भाग 6, समाजसेवा र सेवानिवृत्ति। 1990मा पिटर लिन्चले फिडेलिटी म्यागेलन फन्डबाट अवकाश लिएका थिए। अवकाशपछि उनले आफ्नो समय परोपकारी कार्यहरूमा लगानी गरे। उनले शिक्षा, स्वास्थ्य र अनुसन्धानमा ठूलो दान दिए। उनको यो दानशीलता र समाजप्रतिको प्रतिबद्धताले उनलाई एक महान व्यक्तिको रूपमा परिभाषित गर्यो। भाग 7, नैतिक शिक्षा। पिटर लिन्चको कथाले हामीलाई धेरै महत्त्वपूर्ण पाठहरू सिकाउँछ। साधारण जीवन, साधारणता र जीवनको अनुभव। साधारण कुरा र दैनिक जीवनका अनुभवहरूबाट लगानीका अवसरहरू पत्ता लगाउन सकिन्छ। गहिरो अध्ययन र अनुसन्धान। कुनै पनि कम्पनीमा लगानी गर्नु अघि यसको गहिरो अध्ययन र अनुसन्धान गर्नु आवश्यक छ। दीर्घकालीन दृष्टिकोण राख्दा मात्रै सही लाभ प्राप्त गर्न सकिन्छ। विविधता। आफ्नो सम्पूर्ण सम्पत्ति एउटै स्थानमा नलगाएर विभिन्न क्षेत्रहरूमा लगानी गर्दा जोखिम कम हुन्छ। समाजप्रतिको दायित्व। सफलताले समाजप्रतिको दायित्व पनि बुझेको हुनुपर्छ र परोपकारी कार्यमा संलग्न हुन प्रेरित गर्नुपर्छ। समाप्ति। पिटर लिन्चको कथा एक प्रेरणादायक यात्रा हो, जसले साधारण दृष्टिकोण, गहिरो अध्ययन र दीर्घकालीन दृष्टिकोणले सेयर बजारमा कसरी महान सफलता प्राप्त गर्न सकिन्छ भन्ने देखाउँछ। नैतिक शिक्षा। साधारणता, गहिरो अध्ययन र दीर्घकालीन दृष्टिकोणले सेयर बजारमा सफलता प्राप्त गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। यो कथा पिटर लिन्चको यात्रा, उनका सिद्धान्तहरू र नैतिक शिक्षाहरूलाई समेटेर हामीलाई सेयर बजारमा सही मार्गदर्शन दिन्छ। धन्यवाद।